गोथलाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरी नहुने ज्यागडिरयाले। यसो क्षेत्र लगाइएको होइन के।
काठमाडौँ जानुभएको छ?
नाइ।
जाने रहर छ कि छैन?
छ नि, किन हुन्न?
ल।
चैतको पात झैँ दिन पनि औँसीको रात झैँ लरे पिपल ढल्के बरको।
नमस्कार, म हुँ केकी अधिकारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला।
नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ एपिसोडको साथमा। आजको एपिसोड हामी काठमाडौँभन्दा अलिकति टाढा गुल्मी जिल्लामा आइपुगेका छौँ र गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका गुवागा पेक्सरपाटामा एकजना नवप्रतिभा हुनुहुन्छ। उहाँको हामी अहिले कला र साथसाथै उहाँको बारेमा केही जानकारीहरू लिने प्रयास गरेका छौँ र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो थाप्ले अनलाइन टिभीमा। स्वागत छ हजुरलाई थाप्ले अनलाइन टिभीमा।
नमस्ते, मेरो नाम कमला थापा, चन्द्रकोट 5, बस्ने पेक्सरपाटा।
हजुर, के छ, आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
कसरी कटाउँदै हुनुहुन्छ दिनहरू?
कसरी हो नि, घरासी काम गर्ने, त्यत्तिकै बस्ने।
हजुर, तपाईँको मैले गीत सुनेको थिएँ होइन, यहाँकै एकजना भाइले अब आफ्नो फेसबुकमा राख्नुभएको थियो होइन, निकै नै राम्रो प्रतिभा भएको हुनुहुँदो रहेछ हजुर होइन। के छ, के भन्नुहुन्छ,
खै के भन्नु पर्यो,
कसरी सिक्नुभयो गीतहरू गाउने हुन्छ नि अब यो उमेरमा
कसरी हो सिक्नु, त्यत्तिकै।
गाउँदै? पहिलेदेखि गाउनुहुन्थ्यो?
नै पहिला पहिला त गाइएन,
बच्चा तपाईँको बच्चाकालमा अथवा स्कुल पिरियडमा स्कुल जाने उसमा गीत गाउनुहुन्थ्यो कि नै?
अलिअलि गाइन्थ्यो, खासै त्यस्तो गाइएन।
हजुर।
सानैमा बिहे भयो, त्यसपछि त्यत्तिकै घरासी काम गर्ने, अनि यस्तो क्षेत्रमा लाग्नै पाइएन।
ए माइती कहाँ हजुरको?
यहीँ गाउँमै हो,
ए माइती पनि है।
घर पनि यहीँ।
कति वर्षको उमेरमा बिहे भयो हजुर?
16 वर्षमा,
ए 16 वर्षमा हुँदैन। अहिले कति उमेर भन्न मिल्छ हजुरको?
अहिले 35 वर्षको भएँ।
ए हजुर, हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ है। सर्वप्रथम आज हजुरको पहिलो प्रस्तुति सुन्छौँ हामी यति बेला।
करीमै कस्तो, करीमै कस्तो, डढेलोले खाएको वन जस्तो, रुँदैछु वन पाखामा। बुझाउँदा नि नबुझ्ने यो मनमा, सधैँभरि आँसु आँखामा। करीमै कस्तो, डढेलोले खाएको वन जस्तो, रुँदैछु वन पाखामा। बुझाउँदा नि नबुझ्ने यो मनमा, सधैँभरि आँसु आँखामा। बुझाउँदा नि नबुझ्ने यो मनमा, सधैँभरि आँसु आँखामा। गोथलाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरी नहुने ज्याग्दिरयाले ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले। यस्तै छ जुनी घाँस दाउरा नगरी नहुने ज्याग्दिरयाले ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले। ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले।
हजुर, निकै नै राम्रो प्रतिभा उहाँको होइन। पक्कै पनि उहाँलाई हामीले अब गलाकला निकै नै छ होइन। आदरणीय दर्शकवृन्दहरूले पनि उहाँको गलाकलालाई एकदमै साथ दिनुहुनेछ, यो भिडियोलाई पनि एकदमै भाइरल बनाउनु हुनेछ होइन। सबैले लाइक कमेन्ट सेयर गर्नुहुन्छ, साथै अब हाम्रो थाप्ले अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्दै जानुहुनेछ। अब के छ, परिवारमा को को हुनुहुन्छ अहिले?
दुईटा छोरी एउटा छोरा।
कति कति वर्षको हुनुहुन्छ?
छोरा अहिले 16 वर्षको, छोरी 14 वर्षको, एउटा 10 वर्षको।
हजुर, तपाईँको यति राम्रो कला भएर पनि होइन, स्वर एकदमै राम्रो छ होइन, यसलाई किन योभन्दा माथि लैजाने प्रयास किन गर्नु भएन?
अब खै अब केटाकेटी स्कुल पढ्ने सबै, अब घरायसी काम कसले गरिदिने, कोही छैनन् घरमा, म एक्लै हो।
हजुर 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 हजुर।
त्यही भएर अब यस्तो क्षेत्रमा लाग्न गाह्रै छ।
अनि अहिले श्रीमान होइन, छोराछोरीबाट कस्तो के भन्नुहुन्छ, यो गाउनुपर्छ होइन, राम्रो कला छ हजुरको, के भन्नुहुन्छ?
खै अब यस्तो क्षेत्रमा लागिएको छैन, अब सोरेपछि यस्तो क्षेत्रमा लाग्छु भनेपछि अब के भन्नुहुन्छ थाहा छैन।
अहिले हामीले हजुरको भिडियो बनाइरहेका छौँ होइन, यो अब लगभग नै संसारभरिको दर्शकहरूले हेर्नुहुनेछ। यो हजुरको यो राम्रो गाउनुहुन्छ होइन, अनि मौका पाएमा अब राम्रो छ हजुरको कला, के भन्नुहुन्छ? मौका पाएमा ल तपाईँलाई गीत गाउनुपर्छ, राम्रो छ स्वर भनेर त्यस्तो किसिमको तपाईँलाई अफर आयो भने के भन्नुहुन्छ?
खै अब घरबाट जान दिए त जाम्ला, जान नदिए त खै थाहा छैन।
हजुर हजुर, पक्कै पनि अब गर्नुपर्छ। तपाईँ जस्तो एउटा प्रतिभा भएको मान्छे होइन, यस्तो ठाउँमा बस्नु भएको छ, लुकाएर बस्नु भएको छ आफ्नो प्रतिभालाई होइन, अगाडि बढ्नु होला, हाम्रो पनि शुभकामना होइन। अनि पहिला हुन्छ नि आफ्नो उसमा त्यो क्लबहरूमा, त्यस्तो बिहाहरूमा, बिहावर्गहरूमा कतिको गाउने गर्नुहुन्थ्यो?
गाइन्छ क्लबमा पनि सानसानामा हिँडेको नाचेको गाएको, अनि बिहाबर्गीमा पनि गाइन्छ नाचिन्छ।
अहिले पनि गर्नुहुन्छ है?
अहिले पनि हिँडिन्छ हल्का।
हजुर हजुर। के भन्नुहुन्छ गाउँले साथीहरूले पनि के भन्नुहुन्छ, गाउँको व्यक्तिहरूले, अथवा राम्रो छ हजुरले गर्नुपर्छ भन्नुहुन्छ?
भन्न त भन्नुहुन्छ के अरे, अब यस्तो क्षेत्रमा खै अब लाग्न त अब घरबाट नदिने होला के अरे।
होइन होइन, त्यो घरदेखि अब अहिले अब पहिला त पहिला नै भयो तपाईँको होइन, अब राम्रो छ, अब कन्भिन्स गरेर होइन श्रीमानलाई छोराछोरीलाई गरेर अगाडि बढ्नुपर्छ। हाम्रो पनि शुभकामना दिन चाहे फेरि पनि होइन। फेरि हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ होइन। यो बिचमा हजुरको फेरि अर्को प्रस्तुति सुन्न चाहन्छौँ हामी यति बेला।
करीमै खराब, करीमै खराब, कसलाई दिम त गाली र सराप, सारा सपना भयो अधुरो, मनमा पिर भएर होला नि, सूर्य पनि लाग्छ मधुरो। करीमै खराब, कसलाई दिम त गाली र सराप, सारा सपना भयो अधुरो।
मनमा पिर भएर होला नि सूर्य पनि लाग्छ मधुरो। मनमा पिर भएर होला नि सूर्य पनि लाग्छ मधुरो।
ल,
चैतको पात झैँ दिन पनि औँसीको रात झैँ लरे पिपल ढल्के बरको। जन्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरको। चैतको पात झैँ दिन पनि औँसीको रात झैँ लरे पिपल ढल्के बरको। जन्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरको। जन्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरको।
निकै नै राम्रो कलाको साथमा आफ्नो प्रस्तुति दिनुभयो होइन। लोकदोहोरी क्षेत्रको कलाकारहरू हुन्छ अहिलेको अथवा पुरानो, कुनै चिन्नुहुन्छ कुनै?
चिन्ने आहा विष्णु माझी, बसन्त थापा सबैलाई चिन्नु त चिनिन्छ के अरे।
हजुर हजुर। कस्तो लाग्छ गीतहरू सुन्नुहुन्छ?
सुनिन्छ, राम्रो गाउँछन् नि अचेलको कलाकारहरूले त, हामीले जस्तो कहाँ
अनि पुरानो अलिकति पहिलाको योभन्दा अघिल्लो पुस्ताहरूलाई चिन्नुहुन्छ कसैलाई?
नै अरूलाई त खासै चिन्दैन।
जस्तो पहिलाको अब बिमा कुमारी दुरा होइन, शर्मिला गुरुङहरूलाई चिन्नुहुन्छ?
चिन्छु तिनीहरूलाई त, अनि जुना शिरीषलाई तिनीहरूलाई त चिन्छु, देखेको पनि छु।
हजुर हजुर हजुर। दोहोरीभन्दा लोकदोहोरीभन्दा अरू कुनै पनि गीतहरू कस्तो गाउनुहुन्छ कि नै?
गाउनु त गाइन्छ के अरे,
अर्कै प्याटर्नको जस्तो हुन्छ नि, जस्तो हजुरले अब लोक दोहोरी भन्दा अलिकति मैले भन्न खोजेको आधुनिक गीतहरू त्यस्तो पनि गाउनुहुन्छ कि नै?
नै त्यस्तो त खासै आउन्न।
हजुरले लोकदोहोरी नै बढी गाउनुहुन्छ होइन? आदरणीय दर्शकवृन्दहरू, हामी उहाँको फेरि पनि अब कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ होइन। पुनः उहाँको हामीले यति बेला अर्को प्रस्तुति सुन्न चाहन्छौँ फेरि पनि।
अँधेरी खोला गुएली पाक्यो चरीले चाखेको, ए चरीले चाखेको। शान्तिपुर घुम्दा दिएको चिनो छौ कि छैनौ राखेको, ए छौ कि छैनौ राखेको। ए ओ माथिलाई पर्यो गोगाको छेडा, तलै पर्यो कुना पानी, ए तलै पर्यो कुना पानी। ए ओ मै मरी जाँदा कसले देला सुन पानी। आए ओ।
पक्कै पनि निकै नै राम्रो आवाजमा आफ्नो गीत सुनाउनु भयो होइन। अहिले अब घाँस दाउरा वन जङ्गल गर्दा कतिको गुनगुनाउनुहुन्छ?
गीत गाइन्छ हल्का,
निकै जोडसँग गाउनुहुन्छ?
एक्लै त आउँछ के।
अनि अरू कति अलि लजाउने लजालु स्वभावको हुनुहुन्छ क्या हजुर?
लाज लाग्छ नि।
होइन, यो लजाएर मात्रै पनि हुँदैन होइन, आफ्नो गलालाई कलालाई प्रस्फुटित गर्नुपर्छ होइन, ठाउँमा पुर्याउनुपर्छ। के भन्नुहुन्छ?
खै अब हेरौँ, अब यस्तो क्षेत्र लागिआएको होइन के अरे।
काठमाडौँ जानुभएको छ?
नाइ
जाने रहर छ कि छैन?
छ नि, किन हुन्न।
अहिलेको जस्तो अब चलेको कलाकार हुनुहुन्छ अहिले, अघि भन्नुभयो हजुरले होइन, जुना श्रेष्ठ, बसन्त थापा, विष्णु माझी, यस्तै हुन पाए होइन, तपाईँ अब छ नि कला त छ, पक्कै पनि हजुरलाई साथ दिएको छ कलाले होइन, उहाँहरू जस्तै चर्चित हुन कतिको रहर कति छ हजुरलाई?
रहर त लाग्छ के अरे, अब घरायसी काम गर्न पर्यो, अब पढाइ छैन, अब घरबाट जान दिनु पर्यो नि, यस्तो क्षेत्रमा लाग्न दिनु पर्यो।
किन कुनै बेला कुरा गर्नुभएको छ, म गाउँछु गाउन ऊ छ भनेर कुरा गरेर राख्नुभएको छ कि छैन परिवारमा?
राख्नु त राखिरहन्छु के अरे, जानै दिनुहुन्न।
के भन्नुहुन्छ? हुँदैन नजाने भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ।
अब होइन, हजुरले अब कन्भिन्स गर्नु पऱ्यो कि अब हजुरले अब राम्रो छ हजुरको कला, हामी पक्कै पनि दर्शकहरूले पनि अब सुन्नुहुनेछ होइन, अब उहाँहरूले पनि अब लाइक कमेन्ट सेयर गर्नुहुनेछ होइन, अब हजुरको भिडियोलाई भाइरल बनाउनु हुनेछ। अब हजुरले अब परिवारमा एउटा श्रीमानलाई छोराछोरीलाई होइन एउटा भन्नु पऱ्यो हजुरले, मेरो रहर छ म गाउँछु होइन, गाउन पनि सक्नुहुन्छ हजुरले, क्षमता भएको मान्छे हो होइन, के अब के विचार गर्नुहुन्छ? अब कुरा राख्नुहुन्छ?
खै अब इन्द्रेणी कार्यक्रममा जान्छु भन्दाखेरि नजा भन्नुहुन्छ के अरे, अरू त राखेको छैन।
इन्द्रेणीमा जाने रहर छ हजुरको होइन?
इन्द्रेणी कार्यक्रममा जान्छु भन्दा जान दिनुहुन्न।
जहाँसम्म अब हजुरले अब गाउनुहुन्छ होइन, पक्कै पनि हामी पनि अब हजुरलाई सहयोग गर्नेछौँ होइन। इन्द्रेणीमा जाने हजुरको रहरलाई हामी कहाँसम्म हुन्छ पक्कै पनि हामीले सहयोग गर्नेछौँ होइन। अब हजुरको साङ्गीतिक सफलताको शुभकामना पनि दिन चाहे फेरि पनि होइन। अब फेरि पनि हामी कुराकानीलाई जोड्नेछौँ होइन, अर्को प्रस्तुति सुन्छौँ हामी हजुरको।
सासूले भन्लिन् छोरालाई खाइदिए ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षेनी छे भन्लान्। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खान नि पाइन तिर्खा पो लाउला नि। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
पक्कै पनि होइन। कतिको सुन्नुहुन्थ्यो यो गीतहरू, कतिको मनपर्छ हजुरलाई?
मनपर्छ,
कसले गाएको यो थाहा छ हजुरलाई?
थाहा छ कसले गाएको, शान्ति परिवारले।
शान्तिश्री परियार र प्रकाश सपुत होइन त? खुबै मनपर्ने गीत होइन हजुरलाई?
मनपर्छ कि
के छ गीत रेकर्ड गराउने पनि रहर छ हजुरलाई?
नै, त्यस्तो त खासै छैन।
ए गीत रेकर्ड गराउने रहर छैन।
नै गराएर पो के गर्ने र,
इन्द्रेणीमा जाने चाहिँ ठुलो रहर छ हजुरको होइन त?
छ के अरे, घर आएर जानै दिनुहुन्न।
होइन, पक्कै पनि अब एक दिन हजुर अब त्यो रहर पुरा गर्नुहुनेछ होइन। इन्द्रेणीमा गएर हजुरले पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनेछ होइन। मौका पाएमा अब हजुरलाई हामीले पनि अब सहयोग, सल्लाह सुझाव हामी पनि दिनेछौँ होइन। अब हजुरले पनि अब एउटा परिवारमा होइन आफ्नो कला छ, गला छ होइन, त्यो हिसाबले उ गर्नको लागि हजुरले पनि भन्नु पर्यो, फ्यामिलीमा एउटा त्यो कुरा राखिराख्नु पर्यो क्या हजुरले होइन, के भन्नुहुन्छ?
खै अब हेरौँ, कुरा त राखिराख्ने हो के अरे, अब घरबाट जान दिने कि होइन।
हुन्छ, हजुरको राम्रो राम्रो प्रस्तुतिहरू सुन्यौँ हामी होइन। हजुरको रहर एउटा इन्द्रेणीमा जाने, एउटा आफ्नो कला प्रस्तुत गर्ने भन्ने रहर पक्कै पनि पुरा होस् एक दिन होइन। हामी पनि अब हजुरलाई साथ दिने नै छौँ होइन। अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक हजुरहरूलाई, जति पनि हजुरको भिडियो हेर्नुभएको छ यति बेला होइन, के भन्न चाहनुहुन्छ?
खै के भन्ने हो, के भन्ने र खै खासै आउँदैन कि केही भन्न।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, उहाँ कमला थापा हुनुहुन्छ होइन। उहाँको एकदमै राम्रो गला कला छ। उहाँ इन्द्रेणीमा गएर आफ्नो गला प्रस्तुत गर्न चाहनुहुन्छ होइन। आदरणीय दर्शकवृन्द सबैले उहाँलाई साथ दिनुहुनेछ होइन। उहाँको भिडियो सेयर गर्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ, भाइरल गराउनुहुनेछ भन्ने हामी आशा गर्न चाहौँ यति बेला होइन।
मेरो भिडियोलाई विदेशमा रहने दाजुभाइ दिदीबहिनी सबैले मलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सेयर कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा आजको भिडियो हजुरहरूले पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहुनेछ, साथै हाम्रो थाप्ले अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्दै जानुहुनेछ र हजुरहरूसँग पनि यस्तै कला र गला छ भने हाम्रो थाप्ले अनलाइन टिभीको सम्पर्क नम्बर 9843214926 र 9846600426मा सम्पर्क गर्दै जानुहोला। धन्यवाद।